त्यसकारण शास्त्रमा यी तीनटा कुरा चोरी गर्यो भने पाप लाग्दैन भनिएको छ। अरू सबै कुरा चोरी गर्यो भने पाप लाग्छ, एकदम चोरी गरेको भीषण पाप लाग्छ, याद गर्नुहोला। तर यी तीनटा कुरा चोरी गरेको पाप लाग्दैन, बरु त्यसबाट असीम कृपा र पुण्य प्राप्त गरिन्छ। ती तीन कुराहरू के के हुन्? प्यारा भक्त सज्जनवृन्द, हामीहरूलाई हाम्रा एक प्रशंसकबाट एउटा अत्यन्त रोचक प्रश्न प्राप्त भएको छ र हामीहरूलाई लाग्यो कि यो प्रश्नको उत्तर हामीहरूले हाम्रा यी प्रशंसकलाई मात्र नसुनाएर यहाँहरूलाई पनि सुनाउन आवश्यक छ। किन? किनकि यो प्रश्नको उत्तर अत्यन्त जीवन उपयोगी छ र सायद यहाँहरूमध्ये धेरैले यो प्रश्नको उत्तर खोजी पनि रहनुभएको होला। त्यस कारणले गर्दाखेरि जाउँ उहाँको प्रश्नतर्फ। सो उहाँले प्रश्न एकदमै सिम्पल सोध्नु भएको छ। सो उहाँको प्रश्न रहेको छ, प्रभुजी अरूको जुठो खाएमा के हुन्छ? बस एकदमै सिम्पल प्रश्न सोध्नु भएको छ, प्रभुजी अरूको जुठो खाएमा के हुन्छ? नाम उल्लेख हामी गर्न चाहँदैनौँ। त उहाँले यो सिम्पल क्वेसन सोध्नु भएको छ, के हुन्छ त अरूको जुठन खाएमा? प्रश्न एकदमै सिम्पल छ होइन त? तर यो सिम्पल प्रश्नको पछाडि उत्तर एकदमै गहन छ, एकदमै जीवनोपयोगी छ, महत्त्वपूर्ण छ, अमृतमय छ। यहाँहरू सबैले एकदमै ऱ्याप्ट एटेन्सनका साथ सुन्नुहोला। हरे कृष्ण। त प्यारा भक्त सज्जन, अरूको जुठो खाइएमा के हुन्छ त? सामान्यतया हाम्रो कन्सेप्टमा जुठो भनेको फोहोरी चिज भन्ने छ। जस्तै हामीहरूको घरमा जुठो लाग्छ कहिले आफन्तहरू दिवंगत हुँदाखेरि, त्यो बेलामा जुठो लाग्दछ र जुठो भनेको इनअस्पिसियसनेस अथवा अशुभको सङ्केत पनि मानिन्छ। र त्यसै गरी कसैको सुतक पर्दाखेरि पनि जुठो लाग्यो भनिन्छ र त्यो समयमा कुनै पनि पवित्र कार्यहरू हुँदैन। तर म आज तपाईहरुलाई यस्तो एउटा रहस्यमय कुरा बताउन जाँदैछु। जुठो खानु नराम्रो पनि हो, जुठो खानु राम्रो पनि हो। सर्वप्रथम त हामीहरूले के बुझ्नु पर्यो भन्दा सबै किसिमको जुठो जुठो मानिँदैन। याद गर्नुहोस्, सबै किसिमको जुठो जुठो मानिँदैन। केही केही किसिमको जुठोलाई जुठो मानिन्छ र त्यसको इनअस्पिसियसनेस अर्थात् अशुभ प्रभाव पर्दछ र केही केही किसिमको जुठोहरू शुभ मानिन्छ, मङ्गलकारी मान्दछ, हितकारी मानिन्छ र उपकारी, परम उपकारी पनि मानिन्छ। यहाँहरूले यति कुरा बुझे पुग्छ कि जुठो कुन किसिमको व्यक्तिको हो र कस्तो चेतनाको व्यक्तिको हो। याद गर्नुहोस्, कुन किसिमको व्यक्तिको हो र कस्तो चेतनाको व्यक्तिको हो। वास्तवमा हरेक कुरामा असर गर्ने मुख्य तत्त्व भनेको चेतना हो। याद गर्नुहोस्, हरेक कुरामा असर गर्ने मुख्य तत्त्व भनेको चेतना हो। यदि हामीहरू खराब चेतना, खराब आचरण र खराब आदत र पापपूर्ण व्यक्तिको जुठो सेवन गर्दछौँ भने यो जुठोको प्रभाव इनअस्पिसियस हुन्छ, अर्थात् अशुभ हुन्छ र यो जुठोको प्रभाव रोगकारी हुन्छ, पीडादायक हुन्छ र हामीहरूलाई विभिन्न किसिमको समस्यामा पार्ने हुन्छ र अन्तिममा हाम्रो चेतना पनि उसकै जस्तो चेतना बनाउने खालको हुन्छ। म यस प्रसङ्गमा महाभारतबाट एउटा प्रसिद्ध घटना यहाँहरूलाई सुनाउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। भीष्म पितामह जो हामीमा एकदमै परिचित हुनुहुन्छ, उहाँ कृष्णका महान भक्त पनि हुनुहुन्छ वास्तवमा, तर अन्तिम समयमा उहाँ अर्जुनको बाणको शय्यामा शयन गर्नु परेको थियो र अन्तिम समयमा उहाँले आफ्नो प्राण त्याग गर्ने समयमा जब पाँच पाण्डवहरूले गएर उहाँलाई सोध्नुभयो कि हे महोदय, हजुर त भगवानको भक्त हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, तर हजुरमा द्रौपदीको साडी तान्दाखेरि निर्लज्ज भएर हेर्ने यस्तो किसिमको दुर्गुण कहाँबाट आयो, कसरी तपाईँले अधर्मको साथ लिन सक्नुभयो महोदय भनेर सोद्धाखेरि उहाँले बताउनुभयो कि हे पाण्डवगण, वास्तवमा तिमीहरूले सही भन्यो कि म धर्मात्मी थिएँ, ममा धर्म थियो, तर पनि मैले दुर्योधनको जुठन खाएको भएर, दुर्योधनको अन्न खाएको भएर मेरो पनि चेतना उसकै जस्तो भयो। यो उहाँले क्लियर बताउनु भयो। मेरो पनि चेतना, दुर्योधनको चेतना कस्तो थियो? पापपूर्ण थियो, कपटी थियो, अरूलाई दुःख दिने थियो र वास्तवमा अधर्मी थियो। त्यही कारणले गर्दा त्यही चेतनाले युक्त हुनुभयो भीष्म पितामह। यस्ता अनेकौं घटनाहरू शास्त्रबाट हामी दिन सक्दछौँ। खराब चेतनाले युक्त र पापपूर्ण चेतनाले युक्त व्यक्तिले छोएको खानुपर्छ भन्ने छैन, उसले स्पोन्सर गरेको खाँदाखेरि पनि उसको नराम्रो चेतना हामीमा ट्रान्सफर हुने गर्दछ। यो कुरा हामीहरू सबैले नोट गरेर राखौँ। खाइरहनु पर्दैन छोएको, उसले स्पोन्सर गरेको। भीष्म पितामहको प्रसङ्ग, दुर्योधनले आफ्नो हातले भीष्म पितामहलाई खुवाउन आएको होइन, तर दुर्योधनको स्पोन्सरसिपमा भीष्म पितामह बसिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि दुर्योधनको स्पोन्सरसिपले उहाँ दूषित हुनुभयो। र यसबाट हामीहरूले खराब चेतना भएको व्यक्तिको जुठो सेवन गर्दाखेरि कस्तो किसिमको कुप्रभाव हामीमा पर्छ भन्ने कुराको राम्रो लेसन बुझ्न सक्दछौँ। तर यसको विपरीत यदि उच्च चेतना भएको व्यक्तिको जुठन खाँदा, भगवान कृष्णका महान भक्त साधु सन्त वैष्णवको जुठो खाँदा चाहिँ कस्तो किसिमको असर पर्दछ त, कस्तो फल, कस्तो महान उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने प्रसङ्गमा श्रीमद् भागवतको एउटा अत्यन्त लोकप्रिय प्रसिद्ध घटना म यहाँहरूलाई सुनाउन जाँदैछु। नारद मुनिको घटना हामीहरू सबैलाई थाहा छ श्रीमद् भागवतमा। उहाँ पूर्वजन्ममा एक दासी पुत्र हुनुहुन्थ्यो, दासीको छोरा हुनुहुन्थ्यो र दासी स्वभावैले सेवा गर्न जानु पर्दथ्यो। र एकचोटिको घटना के भयो भन्दाखेरि भगवान कृष्णका भक्तहरू चतुर्मासको व्रत गर्न, किनभने चतुर्मासको व्रत भनेको एकै ठाउँमा बसेर 4 महिनासम्म गरिने व्रत हो। यो समयमा भगवानका भक्तहरू विशेष गरी सन्यासी भक्ति वेदान्तीहरू उहाँहरू हिँड्नुहुन्न, एकै ठाउँमा बस्नुहुन्छ, साधना गर्नुहुन्छ। त नारद मुनिको आमा उहाँ चाहिँ दासी हुनुहुन्थ्यो र त्यसपछि सेवा गर्न भनेर हिँड्नुभयो। भाँडा माझ्ने, सरसफाइ गर्ने, यो गर्ने, त्यो गर्ने, रसोई गर्ने, त्यही त हो गर्नुपर्ने। त नारद मुनि त्यो बेला बालक हुनुहुन्थ्यो र उहाँले ती महान भगवत भक्तहरूको चाहिँ जुठन सेवन गर्नुहुन्थ्यो। हेर्नुहोस् है, उहाँहरूले प्लेटमा छोड्नुभएको, टपरीमा छोड्नुभएको, जब जुठन उच्छिष्ट नारद मुनिले सेवन गर्नुभयो, अर्को जन्ममा त्यसैको कारणले गर्दाखेरि उहाँले दिव्य शरीर धारण गर्नुभयो, जुन शरीरमा उहाँ गोलोकधाम, वैकुण्ठधाम पनि जान सक्नुहुन्छ र यो भौतिक जगतमा र हामी जस्ता पतित जीवहरूको उद्धार पनि गर्न सक्नुहुन्छ। उहाँ स्वयंले भागवतमा बताउनु भएको छ, व्यासजी महाराजलाई उपदेश दिने क्रममा उहाँ बताउनुहुन्छ, उच्छिष्टलेपन अनुमोदितो द्विजः सकृत्स्म भुङ्जे तदपास्त किल्बिषः एवं प्रवृत्तस्य विशुद्ध चेतसस् तद्धर्म एवात्मरुचिः प्रजायते। सो यसको अर्थ के हो? व्यासजी महाराजलाई उहाँ बताउनुहुन्छ कि मैले अनुमति पाएर ती महान भक्तहरूको उच्छिष्ट प्रसाद सेवन गरेकै कारणले गर्दाखेरि हेर्नुहोस् व्यासजी महाराज, आज मलाई यो दिव्य शरीर प्राप्त भएको छ, म भगवानको भक्तिमा प्रवृत्त हुन सकेँ है। एवं प्रवृत्तस्य विशुद्ध चेतसा, म प्रवृत्त हुन सकेँ है भगवत चेतनामा, हैन। यहाँ छ एकदमै रहस्यको कुरा। सो त्यही भएर सबै जुठो जुठो होइन। यदि हामीहरूले भक्त वैष्णव महान सन्तको जुठो यदि हामीहरूले सेवन गर्न पायौँ भने वास्तवमा हाम्रो भाग्यको उदय भयो। त्यसकारण शास्त्रमा यी तीनटा कुरा चोरी गर्यो भने पाप लाग्दैन भनिएको छ। अरू सबै कुरा चोरी गर्यो भने पाप लाग्छ, एकदम चोरी गरेको भीषण पाप लाग्छ, याद गर्नुहोला। तर यी तीनटा कुरा चोरी गरेको पाप लाग्दैन, बरु त्यसबाट असीम कृपा र पुण्य प्राप्त गरिन्छ। ती तीन कुराहरू के के हुन्? कृष्णदास कविराज गोस्वामी चैतन्य चरितामृत अन्त्यलीला 16.60 मा बताउनुहुन्छ, भक्त पद धुलियार भक्त पद जल भक्त भुक्त अवशेष तीन महाबल, यही तीन सेवा होइते कृष्ण प्रेम हय, पुनः पुनः सर्वशास्त्रे फुकारिया कोय। यसको अर्थ के हो? कृष्णदास कविराज गोस्वामी गाउनुहुन्छ यी तीनटा कुराहरू के के हुन्? यी तीनटा कुरामा पहिलो हो भक्त पद धुली, अर्थात् भक्तको चरण धुली। भक्तको चरणको जुन धुलो छ, कण छ, यो कण वास्तवमा भन्नुपर्दा यो भवसागरबाट उद्धार गराउने प्रसाद हो। यदि कोही व्यक्तिले भक्तको चरण, कृष्ण भक्त वैष्णवको चरणको धुली आफ्नो शिरमा मस्तकमा धारण गर्ने यो सौभाग्य पायो भनेदेखि अब उसको भवसागर भवबन्धन छुट्यो भनेर जान्नु होला। शास्त्र पुराणमा यस्ता अनेकौं घटनाहरू छन् जहाँ भक्तको चरण धुलीको स्पर्श मात्र पाएर पापीभन्दा महापापीहरूले पनि श्रीकृष्ण श्रीहरि भगवानको चरण प्राप्त गर्नुभएको छ। यस्ता अनेकौं उदाहरणहरू छन् शास्त्रमा। र अर्को हो कृष्णदास कविराज गोस्वामी बताउनुहुन्छ भक्त पद जल। भक्त पद जल भनेको भक्तको चरणामृत, चरण पखालेर निस्किएको जल। यो यति पवित्र छ, यति पवित्र छ, यदि कोही प्रचुर भाग्यमानी छ र उसले आफ्नो शिरमा भक्तको चरणामृत यदि आफ्नो शिरमा छर्किने अवसर पाएको छ भने अब यो भवसागरमा ऊ तैरिनु पर्दैन। भक्तको चरण जल जसले शिरमा छर्कन्छ, अब उसले यो भवजलमा पौडिनु परेन, सिद्धियो, अब उसको भवमुक्ति भयो, भगवानको चरण प्राप्त भयो, हैन। तर यो गर्नको लागि हृदयमा भक्ति बिना सकिँदैन। अरे किन अरूको चरणको जल, किन अरूको खुट्टाको जल, थैत त्यस्तो पनि हुन्छ भनेर आजकल मान्छेहरू त उनीहरूले बुझ्न सक्दैनन्। भौतिकवादी चेतनाका मान्छेहरूले यो कुरा कदापि बुझ्न सक्दैनन्, भक्त नै हुनुपर्छ। र अर्को तेस्रो कुरा के हो? तेस्रो कुरा हो भक्त भुक्त अवशेष। भक्त भुक्त अवशेष भने भक्तले जुन भोजन ग्रहण गरेर बाँकी राख्नुभएको उच्छिष्ट अवशेष, यो भनेको चाहिँ यी तीन मध्ये सबभन्दा शक्तिशाली। हेर्नुहोस् है, पहिलो हो चरणधुली, दोस्रो चरणजल, र यिनीहरूभन्दा अझ शक्तिशाली चाहिँ भक्तको उच्छिष्ट। हेर्नुहोस् है, यदि कोही प्रचुर भाग्यमानी छ र उसले भक्तको उच्छिष्ट, यदि तपाईहरूले शुद्ध भक्त रसिक सन्त, ब्रजवासी रसिक सन्त, राधारानीको चरणाश्रय लिनुभएका महान रसिक सन्तहरूको उच्छिष्ट ग्रहण गर्न पाउनुभयो भने त अरे वाह, अरे वाह, भक्ति जीवन कृपामयी भयो, वरदानै प्राप्त भयो। अब के प्राप्त गर्नु छ? केही पनि। त्यसकारण जति पनि महान भक्तहरू हुनुहुन्छ जसले यो रहस्य बुझ्नुभएको छ कि भक्तको चरणधुली, भक्तको उच्छिष्ट र भक्तको जल, चरण जल, यो तिनटा नै हो यो भवसागरबाट तर्ने, भगवान युगल चरण प्राप्त गर्ने, यति मात्र, यही तिनटा बाहेक अरू केही उपाय छैन। जसले यो बुझ्नुभएको छ रहस्य, र शास्त्रको निचोड नै यही हो। शास्त्र धेरै धेरै ठेलीहरू होलान्, तर यो ठेली शास्त्रहरूको निचोड नै यही हो, योभन्दा अरू निचोड छैन। हेर्नुहोस् है, त्यसकारण प्यारा भक्त सज्जन, शास्त्रमा बताइएको छ जुन भोग भगवानलाई अर्पण गरिन्छ त्यो प्रसाद हुन्छ, तर जुन भगवानलाई अर्पण गरेको प्रसाद छ त्यो भक्तहरूले सेवन गर्नुहुन्छ, त्यसलाई महाप्रसाद भनिन्छ है। महाप्रसाद, जति भक्तहरूले त्यो सेवन गर्दै जानुहुन्छ त्यो महा महा महाप्रसाद बन्दै जान्छ। र जसले त्यो महाप्रसादको सेवन गर्दछ त्यो प्रसाद सेवन गर्नुभन्दा पनि हजारौँ गुणा शक्तिशाली बन्दछ। अर्थात् भगवानको उच्छिष्ट ग्रहण गर्नुभन्दा पनि भक्तको उच्छिष्ट ग्रहण गर्दाखेरि त्यति अपार कृपा प्राप्त गरिन्छ। किन थाहा छ यसको रहस्य? किन भगवानको प्रसादभन्दा पनि भगवानको भक्तहरूले ग्रहण गर्नुभएको प्रसादमा यति शक्ति किन थाहा छ? किन? किनकि बताइएको छ, भक्ति विनोद महाराज बताउनुहुन्छ, जसोमती आज्ञा पाए घनिष्ठ अनितो, श्री कृष्ण प्रसाद राधा भुङ्जे होय प्रीतो। सो यसको अर्थ बुझ्नुहोस् त। उहाँ बताउनुहुन्छ यशोदा माताको आज्ञा लिएर राधारानीले के गर्नुहुन्छ, कृष्णले ग्रहण गर्नुभएको र कृष्णले प्लेटमा छोड्नुभएको जुन प्रसाद छ त्यो प्रसाद राधिका रानीले ग्रहण गर्नुहुन्छ र राधिका रानीले ग्रहण गर्नुभएको यो प्रसाद ललिता, विशाखा आदि अन्य सखी वृन्दहरूलाई बाँडिन्छ र यो महाप्रसाद महा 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 महाप्रसाद बन्दै जान्छ। हेर्नुहोस् है, किनकि राधारानी कृष्णका परम भक्त हुनुहुन्छ, परम प्रियसी हुनुहुन्छ, हैन, भक्त। र त्यसकारणले भक्तको जुन जुठन छ त्यो महाप्रसाद हुन्छ, महाप्रसाद। त्यही भएर गुरुको जुठन महाप्रसाद हो। जसले महाप्रसाद ग्रहण गर्न पाउँदछ उसको भाग्य र उसको ऐश्वर्य, आध्यात्मिक ऐश्वर्यको त लेखाजोखा कसले गर्न सक्छ? कसैले गर्न सक्दैन, हैन। त हाम्रो जीवन यही तिनटै कुरा प्राप्त गर्नको लागि हो, भक्तको चरणजल, चरणधुली र उच्छिष्ट। नारद मुनिले क्लियरली बताइसक्नु भएको थियो, म बालक थिएँ, मेरो केही ज्ञान पनि थिएन, योग्यता केही छैन, न मलाई भक्ति थाहा थियो, मैले बस यति हो कि वैष्णवहरूको के खान पाएँ, उच्छिष्ट सेवन गर्न पाएँ, यतिले मेरो अहिले के भयो, मैले नारदको यो दिव्य शरीर प्राप्त गरेँ। हेर्नुहोस् है, रहस्य यहाँ छ। सो सबै जुठो जुठो होइन। यदि खराब व्यक्ति, दुष्ट व्यक्ति, भौतिकवादी व्यक्तिको जुठो हामी सेवन गर्दछौँ भनेदेखि हाम्रो चेतना पनि भौतिकवादी बन्छ, हामी रोगले ग्रस्त हुन्छौँ र हामीमा अनेक किसिमका कुप्रभावहरू देखा पर्न थाल्छ, हामी नरक पनि जान सक्छौँ। तर यदि त्यही जुठो यदि महान भक्त वैष्णव सन्तहरूको सेवन गर्न पायो भने अरे वाह, के चाहियो जीवनमा, हैन? त्यही भएर खोसी खोसीकन ग्रहण गर्नुहोस्, लुटी लुटिकन यी तीन कुराहरूलाई आफ्नो नाममा गर्नुहोस्। श्री राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।